सरकार कसरी स्वेच्छाचारी ढङ्गले सरकार चल्ने, सरकारले चालेको स्वेच्छाचारी कदमलाई संवैधानिक परिषदले स्वीकार्ने जुन परिस्थिति पैदा गर्ने निम्ति उहाँहरूले चाहिँ उठाएको विषय हो। यो उपसभामुखसँग सम्बन्धित छैन, होइन। कसरी संवैधानिक परिषदमा बहुमत प्राप्त गर्ने भन्ने विषयसँग सम्बन्धित भएर उहाँहरू असाध्यै अलोकतान्त्रिक ढङ्गबाट, अमर्यादित ढङ्गबाट माननीय उपसभामुखको विषयमा विषयवस्तु उठान गर्दै हुन्छ। यस्तै उहाँ अहिले अभियुक्त होइन कि अपराधी करार भइसक्नु भएको छैन। आरोपको बारे बाहिर बजारमा आएको छ, मिडियामा आएको छ, ठिक छ, छानबिन गरौँ, अनुसन्धान गरौँ, होइन। यदि चाहिँ कमजोरी छ, विद्यमान ऐन कानुनको मातहतबाट हेर्दाखेरि उहाँको कमजोरी नै छ, राजीनामै दिनुपर्ने परिस्थिति छ भने त्यसपछि उहाँ आफै राजीनामा दिनुहुन्छ। किन यो चाहिँ अब महाअभियोगको प्रस्ताव ल्याउने, किन महाअभियोगको तयारी गर्ने? यदि महाअभियोगको प्रस्ताव नेपाली कङ्ग्रेस र नेकपा एमालेको तर्फबाट ल्याइयो भनेदेखि त्यो कुनै पनि हालतमा हामीलाई स्वीकार्य हुँदैन, किनकि जनतालाई पनि स्वीकार्य हुँदैन। र निश्चित चाहिँ कारण बिना, कमजोरी बिना बहुमत पुर्याउनको निम्ति उहाँहरूले चाहिँ जो सोच्नु भएको छ त्यो चाहिँ हुन दिइँदैन। हामीले संसदबाटै प्रतिवाद गर्छौँ। हो होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले 2 महिना सरकार सञ्चालन गर्दा उहाँले के गर्नुभएको छ, होइन? उहाँलाई थाहा छ, गैर कानुनी राजनीति नियुक्ति, गैर कानुनी राजदूत नियुक्ति, गैर कानुनी प्रदेश प्रमुख नियुक्ति, गैर कानुनी सरुवा बढुवा, भ्रष्टाचारको चाहिँ अखडाहरूमा चाहिँ आफ्ना मान्छेहरू पठाउने कुरा, देशव्यापी रूपमा चाहिँ सहसचिव सचिव कर्मचारीहरू सरुवा, यो चाहिँ बनियतपूर्ण ढङ्गले अझ केही निर्णय लिनुपर्ने छ। प्रधानमन्त्रीलाई बनियतपूर्ण अलोकतान्त्रिक ढङ्गले निर्णय लिनुपर्ने छ। त्यो अलोकतान्त्रिक निर्णय लिनुको निम्ति उहाँलाई बहुमत चाहियो। त्यो बहुमत प्राप्त गर्नु निम्ति उहाँले जबरजस्ती जो गर्न खोज्दैन त्यो जबरजस्ती स्वीकार्य हुँदैन, चल्दैन।
यस्ता विषय उठेपछि संसदको मर्यादालाई, गरिमालाई कायम राख्न पर्ने जिम्मेवारीमा रहेको व्यक्तिबाटै यस प्रकारको कमजोरी भएको प्रश्न जब उठ्छ नि, त्यति बेला जबरजस्ती राजीनामा देऊ कसैले भन्यो? भनेनौँ। हामीले के भन्यौँ भने तपाईँले यो विषयमा जवाफदेही भन्नुहोस्। आज न विषय बन्यो, योभन्दा पहिला पनि यो विषय बन्यो, आज पनि सायद यो विषय म तपाईँलाई यति भन्न चाहन्छु, सायद आज प्रमुख प्रतिपक्षको
पहिला त तपाईँहरू सत्ता सहकार्य गरिरहनु भएको थियो, सत्ता साझेदारी थियो, कहाँ उठ्नु छ त होइन? अब हो हिसाब किताब मिलाउने,
बेन्चबाट उपसभामुखज्यूको विषय नआएको हुन्थ्यो भने, यो प्रसङ्ग अनावश्यक ढङ्गले संसदमा उहाँले नउछिलेको हुन्थ्यो भने सत्तापक्षको बेन्चबाट यसको हामी कुनै प्रतिक्रिया दिँदैनथ्यौँ। समाजमा सार्वजनिक मिडियाहरूमा अनेकौँ प्रसङ्गहरू आइरहन्छन्, यस हिसाबले हामीले चाहिँ प्रतिक्रिया दिएका थियौँ।
त्यत्तिकै त आउँदैन।
त्यस कारणले गर्दा म टुङ्ग्याउन चाहन्छु।
अझ प्रसङ्ग अलिकति प्रसङ्गमा जाउँ न, थोरै प्रसङ्ग,
म यति भनौँ साथीहरू, अहिले अब हामी
अलिकति थोरै यति प्रसङ्ग के जोडौँ भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँ सहभागी रहनुभएको बैठकमा प्रस्ताव गर्नुभयो कि बालुवाटारमा गर्नुभएन,
कहाँ गर्नुभयो, म त्यही बैठकमा म छु, कसरी गर्नुभयो, केमा गर्नुभयो, यी कुनै विषयमा मिथ्या हुन्। यी तमाम कुरा जे बाहिर आएका छन्, म तपाईँलाई यो तथ्य विषय सुन्नुहोस् है, म तपाईँलाई त्यो हुँदै होइन, सुन्नुहोस् न, तपाईँलाई सुन्नुहोस् है, पहिलो कुरा फेरि तपाईँलाई फेरि पनि भन्न चाहन्छु, यो गलत कुरा हो है।
दुई तिहाई पुर्याउने म लिन्छु जिम्मा, महाभियोग लाउँ, तर जनमत पछि हट्यो रे, जनमतले मानेन रे,
कोही पक्षमा उभिएको कोही नउभिएको भन्ने गरेको बहस छलफल पनि भएको होइन।
जनमतसँगै छ त
म तपाईँलाई यति को छ छैन पनि होइन, र यो प्रसङ्ग तपाईँहरूले बुझ्नुहोस्, फेरि यो महाअभियोगको विषय हुँदैन।
के हुन्छ, के हुन्छ,
फेरि म मिडियाका साथीहरूलाई भन्न चाहन्छु, उपसभामुखमाथि कसैले महाअभियोग लगाउने भन्ने कुनै कानुनी र संवैधानिक प्रबन्धहरू छैन। महाअभियोग भन्ने प्रसङ्गै हुँदैन। पद अनुकूलको व्यवहार गर्नुभयो भएन, त्यसका बारेमा प्रश्न सिर्जना हुन्छ, त्यसका बारेमा निर्णय संसद स्वयंले गर्छ।
कसरी
म त्यस कारणले यो संवैधानिक प्रबन्धहरू हुन्। सङ्ख्या निर्णय गर्दै गर्दाखेरि 2/3 मतबाट
पुऱ्याउनुहुन्छ?
त्यो म प्रक्रिया बताउँदैछु। मैले यसको प्रक्रिया तपाईँले महाअभियोग महाअभियोग भनिरहेको कारणले तपाईँहरूलाई पनि त सच्याइदिन पर्यो।
ठिक छ, ठिक छ,
तपाईँहरू जस्तो एउटा चाहिँ समाजका योग्य व्यक्तित्वहरूलाई यो महाअभियोग भन्ने कुरा चाहिँ उपसभामुख वा उपाध्यक्षको हकमा लागू हुँदैन। पदअनुकूलको व्यवहार आचरण गर्नुभयो भएन भन्ने प्रसङ्गसँग यो विषय हुन्छ। त्यसो भएमा पदअनुकूलको व्यवहार गर्नु भएन भन्ने यदि हाउसलाई लाग्यो भने 2/3 भन्छ, त्यसमा एक प्रकारले भने हुइ पनि लाग्दैन। यो सबै मान्यज्यूहरूले आफ्नो मत जाहेर गर्ने कुरा हो। मत जाहेर गर्न सक्नुहुन्छ, मान्यज्यूहरूले आफ्नो हिसाबले बोल्न सक्नुहुन्छ। म यति भनौँ, हामीले यो गर्ने भन्ने कुरा हामीले कुनै निर्णय गरेका छैनौँ, कुनै छलफलबाट निष्कर्ष निकालेका छैनौँ। प्रसङ्गहरू सभामा संसदको बैठकमा उठेका प्रसङ्गहरू सत्ता घटक दलहरूको बिचमा छलफल हुँदा निस्केको विषय हो। काहीँ यसमा कसले पक्षमा को विपक्षमा भन्ने छैन। अब हामी विषय आज जोडतोडका साथ उठ्यो, सत्ता पक्षले उठाएको होइन, तपाईँहरूको लोकप्रिय मिडिया मार्फत जाओस्। सत्ता पक्षको तर्फबाट कुनै तयारी छैन, कुनै निर्णय थिएन, कुनै निष्कर्ष दिएन।
ठिक छ।
प्रतिपक्षका बेन्चबाट उहाँहरूले फायर खोल्ने काम गर्नुभयो, सत्ता पक्षलाई उत्तेजित बनाउने हिलो छ्याप्ने जे प्रयत्न गर्नुभयो। यसपछि अब हामी हाउस सकेपछि यसका बारेमा यो हामीलाई किन आरोप लगाइयो, हामीलाई किन हिलो छ्याप्ने काम भयो? संसदमा एउटा सांसदले कोही उपसभामुखको बारेमा उहाँको पद अनुकूलको आचरण नगरेको बारेमा प्रश्न उठाउने बित्तिकै यस प्रकारले सरकारलाई हिलो छ्याप्न मिल्छ? सरकारसँग जोडेको विषय नै होइन यो। फेरि पनि भन्न चाहन्छु, हो म यति भन्छु, यो सरकारसँग जोडिएको
भनेपछि उहाँले पनि अध्ययन बिना नै बोल्नुभयो।
अब के हुन्छ, के गर्ने भन्नु?
विषय होइन। फेरि पनि भन्न चाहन्छु, सरकारसँग जोडेको विषय होइन। सरकारका नेतृत्वले हामीलाई कुनै निर्देशन दिनुभएको छैन, कुनै निर्णय भएको छैन। संसदको विषय हो, संसदमा उठ्यो। अब हामी
त्यो संसद सकिएपछि भनेको अधिवेशन सकिएपछि कि आजको संसद?
यहीँबाट यो विषयमा, किनभने हामी छलफल अहिले त बैठकमा छौँ, यहीँबाट यसका बारेमा के हो भन्ने कुरा हामी छलफल गर्छौँ।